ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ॐ शान्तिः शान्तिः शान्तिः। समादरणीय भक्त सज्जन श्रोता महानुभावहरू, कर्म भक्ति र ज्ञानको संवाहक सनातन टेलिभिजन मार्फत हामीले ब्रह्मज्ञानी अष्टावक्रको वाणी अष्टावक्रगीता श्रवण गरिरहेका छौँ। हिजोको प्रसङ्गमा हे बाबु जनक, यो म शरीर हुँ भन्ने यस्तो पासोबाट बाँधिएका तिमीले म शरीर मुक्त ब्रह्म हुँ, मेरो शरीरसँग कुनै सम्बन्ध छैन या शरीर म हुन सक्दैन भनेर निश्चय गरिसकेपछि त्यस्तो निश्चय रूपी खड्गले त्यो म शरीर हुँ भन्ने यस्तो अज्ञान रूपी पासोलाई छेदन गरिदिइसकेपछि तिमी सुखी हुन्छौ, तिमी शान्त हुन्छौ र तिमीले आफूले आफूलाई चिन्न सक्छौ भन्ने प्रसङ्ग बताइरहनु भएको छ। आजको प्रसङ्ग निःसङ्गो निष्क्रियोऽसि त्वं स्वप्रकाशो निरञ्जनः अयमेव हि ते बन्धः समाधि मनुतिष्ठसि। अत्यन्तै गहन प्रसङ्गलाई यहाँ बताइरहनु भएको छ। अन्वय गरौँ। त्वं निःसङ्गः निष्क्रियः स्वप्रकाशः निरञ्जनः असि। अयम एव हि ते बन्धः समाधिं त्वं अनुतिष्ठसि। के भन्नुहुन्छ? आत्मस्वरूपलाई प्रकाश पार्दै आत्माको लक्षण निरूपण गर्दै बताउनुहुन्छ, हे बाबु यो आत्मा कस्तो छ? निःसङ्ग, कुनै पनि वस्तुसँग यसको सङ्ग छैन, आसक्ति छैन, सम्बन्ध छैन, त्यही तिमी हौ। त्वम निसङ्ग, यसैले आत्मा त्यस्तो स्वरूप भएको हुनाले, निसङ्ग निष्क्रिय सुप्रकाश निरञ्जन स्वरूप भएको हुनाले त्यो आत्मा नै तिमी हौ। तसर्थ त्वम निसङ्ग, तिमी सबै प्रकारका आसक्तहरूबाट रहित छौ। मनका कार्यसँग, इन्द्रियका कार्य, यी सबैसँग तिमी अतिरिक्त भएर सबै प्रकारका कर्मबाट तिमी पर छौ, आसक्त रहित छौ। यसैले तिमी निसङ्ग स्वरूप हौ। निष्क्रिय, निष्क्रिय भनेको क्रियारहित, पटक पटक आइरहेको छ यो भने व्यापक वस्तुको कुनै क्रिया हुँदैन। तिमी व्यापक आत्मा हौ भने अब तिम्रो जाने आउने हिँड्ने डुल्ने यी क्रिया तिमी आत्माको हुन सक्दैन। शरीर, यो शरीर रूपी उपाधिको हुन सक्ला, परन्तु तिमी आत्मा जुन हौ वास्तवमा त्यो आत्माको आउने जाने हिँड्ने डुल्ने खाने खाइने आदि क्रियाहरू यो आत्माको हुन सक्दैन बाबु भन्नुभयो। सुप्रकाश, आफै प्रकाशित हुने, स्वयंमा प्रकाशित स्वरूप, परप्रकाश्य नभएको। जस्तो चन्द्रमा के हुन्? सूर्यबाट परप्रकाश्य हुन्। सूर्य दिनभरि घाम लाग्छन् अनि चन्द्रमाले त्यो प्रकाशलाई लिन्छन् अनि रातिमा बल्ने काम गर्छन् हजुर। परन्तु यो आत्मा कसैबाट यसै गरी चार्ज हुने हो कि, है कहीँबाट केहीबाट यो प्रकाशित हुने हो कि, शक्ति मिल्ने हो कि, यसलाई भन्दा होइन, यो स्वयंमा प्रकाश स्वरूप छ है, यो स्वयं प्रकाशित स्वरूप, स्वयं प्रकाश स्वरूप छ। आफू प्रकाशित भएर विश्व प्रपञ्च ब्रह्माण्डलाई प्रकाशित गर्दछ यो आत्मा। त्यही आत्मा तिमी हौ। निरञ्जन, सबै प्रकारका दोषहरूबाट पनि तिमी रहित छौ। दोष हुन्छन् नि शरीरका, यी शरीरका दोषहरू तिम्रा हुन सक्दैनन्। तिमी माया र मायाका कार्यबाट उत्पन्न हुने जति पनि दोषहरू छन् ए बाबु, यो दोषबाट तिमी चाहिँ सर्वथा मुक्त स्वरूप छौ भन्नुभयो। शरीरका दोष छन् नि हजुरहरू। शरीर फोहोरी छ, दुई चार दिन स्नान गरेन अनि गन्याउँछ, फोहोरी छ शरीर, मैल जम्छ, यस्तो हुन्छ। तर यो आत्मामा यस्ता चिज होला नि त हुँदैन। किन? निरुपाधित्वात्, उपाधि नै छैन आत्मा। मतलब आत्मा स्वयं उपाधि होइन। यसैले उपाधि आत्मा स्वयं नभएको हुनाले, अदृश्य हुनाले, निर्गुण स्वरूप हुनाले मायाका गुणको प्रभाव यो आत्मामा हुन सक्दैन। यसैले निरञ्जन, माया र मायाका कार्यबाट उत्पन्न हुने जति प्रकारका पनि दोष छन् है, अज्ञानबाट हुने दोष छन्, यी दोषहरू आत्मामा हुन सक्दैनन्। यसैले तिमी आत्मा भएको हुनाले तिमीमा पनि हुन सक्दैनन्। असी यस्तो स्वरूप छौ। कस्तो स्वरूप? तिमी स्वयं आसक्त रहित, सबै प्रकारका क्रियाबाट शून्य, स्वयंमा प्रकाशित, माया र मायाका कार्यका है दोषहरू जति छन् यीबाट मुक्त स्वरूप तिमी छौ। अपितु अयम एव हिते बन्ध, यति हुँदा हुँदै पनि तिम्रो बन्धन कहाँबाट सुरु हुन्छ भने समाधिम अनुतिष्ठसि, स्वयं मुक्त स्वरूप भएर पनि तिमी समाधिका लागि प्रयत्न गर्छौ भन्नुहुन्छ, समाधिका लागि पलेटी कसेर बस्छौ भन्नुहुन्छ। यी बडा गहिरो कुरा छ हजुरहरू। यद्यपि यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान समाधि यिनको सर्वोच्च स्थान छ आफैमा। यहाँ लाग्ला कसैलाई समाधि भनेर अष्टावक्रले योग सूत्रको विरोध गर्नुभयो त विरोध देखियो भन्ने लाग्ला, त्यस्तो अर्थ होइन। यम नियम आसन प्राणायाम प्रत्याहार यिनको अभ्यास नगर्ने, धारणा ध्यानको, अनि एकैचोटि म समाधि बस्छु भनेर समाधिमा कसिएर बसेन, प्रयास गर्छु भन्ने यस्तो भ्रमबाट तिमी मुक्त हौ भन्नुभएको। ब्रह्मज्ञानले के विश्वास गर्छ भने बाहिर शरीरबाट गरिएका अभ्यासद्वारा समाधि हुन सक्दैन, सम्भव छैन। हो, यिनी सहायक बन्छन्। यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान यी सबै सहायक हुन्। नियमहरूमा रहनु, आचार विचारमा रहनु, इन्द्रिय संयम हुनु, स्वाध्याय श्रवण गर्नु, देवताहरूलाई प्रसन्न बनाउनु, पितृहरू सन्तुष्ट बनाउनु, यी सबै जति पनि कर्म हुने नि जरुरी छन्। तर यिनै मात्रले साक्षात समाधि या ब्रह्मको बोध हुन सक्दैन। यो बडा ठुलो प्रहार पनि हो अष्टावक्रको कि कसैले देखिन्छ नि, अहिले अनेक देखिन्छ नि, एकैछिनमा समाधि लगाइदिन्छु भन्ने देखिन्छ। यो लोकमा कलिकाल हो यो, व्यापार चल्छन् समाधिका नाममा, आउनुहोस् यस्तो खालको समाधि गरौँ, बाहिरी प्रयासद्वारा समाधि हुन सक्दैन, समाधि घटित हुन सक्दैन। आउनुहोस् मेरो संस्थामा, मेरो कोर्समा, यो त छोड्नुहोस्, यो त केही पनि होइन, यहाँ आउनुभयो भने तपाईँलाई म 2-4 दिनमै समाधि लगाइदिन्छु भन्यो, अनि समाधि भ्याएँ भनेर अहङ्कार पालेर समाधिको स पनि थाहा छैन, अनि समाधिस्थ भएँ भनेर भ्रम पालेर बस्छ, झन् ठुलो बन्धनमा व्यक्ति। यस्तो देखिन्छ। एकथरी ज्ञान मात्रै भनेर ज्ञानका कुराहरू देखिन्छन् नि कतै सम्प्रदाय। अष्टावक्रगीता जस्तो अरू गीता छैनन्, भगवद् गीता पनि होइन भन्छन्। ती कुबुद्धिहरूलाई कसले सम्झाओस्, शास्त्रका अनभिज्ञ त्यस्ता व्यक्तिलाई कसले सम्झाओस् कि भगवद् गीता र अष्टावक्र गीतालाई तुलना गर्न मिल्दैन। किनभने आफ्नो आफ्नो पात्र अनुसारका उपदेश हुन्छन्। भगवद् गीतामा कर्मयोग र भक्तियोगको माध्यमबाट क्रमशः ज्ञानयोगमा जाने है लक्षण बताइएको छ भने अष्टावक्र गीतामा कर्मयोगको बाट निपुण भइसकेपछि, कर्मयोगबाट निपुण, भक्तियोगबाट निपुण भइसकेको व्यक्तिलाई अब सिधै ज्ञानयोगको उपदेश दिइएको छ। अब कर्मयोग छैन बिचरा, कर्म भनेको के हो थाहै छैन, निष्काम कर्म कहिले गरेको सुनेको देखेको पनि छैन, कर्म जिते भनेर अभिमान पालेर हिँडेको छ। भगवत भक्ति छैन, संसारको भक्ति गरेको छ, बाहिरी विषयवस्तुप्रति तन्मय भएर शिष्य जम्मा गर्न, आफ्नो सम्प्रदाय बढाउन भक्ति पालेर कसिएर बसेको छन् यी नवआगन्तुक केही यस्ता अध्यात्मका खोल भिरेका यी व्यक्तिहरू। अनि सिधै यिनले कुरा गर्छन् अष्टावक्रका। कर्म छैन केही पनि, निष्काम कर्मयोगको कुनै आचरण छैन, अनि गएर उपासना पद्धतिको भक्तिमा डुब्न कहिले सिकेको छैन, अनि ज्ञानयोग अष्टावक्रका गफ दिन्छन्। यी सबै गफ मात्रै हुन्, यस्तामा भुल्नु हुँदैन सच्चा साधक। जसले कर्म छोड्यो त्यो गयो, त्यो गयो, त्यो पतन भयो, त्यो पतित हो, त्यो कहिले त्यसको उद्धार छैन। किन भगवान योगेश्वरका वाणी हुन् नि यिनी, कुनै मान्छे सांसारिक मान्छेले बनाएको हो र? भगवान योगेश्वरका वाणी हुन्। त्यो कर्म छोड्यो, निष्काम कर्म, त्यो गयो, सर्वस्व गयो, गिर्यो। भक्ति अब छोड्यो, भगवत भक्ति ईश्वर कृपा बिना कुन चाहिँ त्यस्तो व्यक्ति छ जसले समाधि प्राप्त गर्छ? असम्भव कुरा हो। यसैले भगवत भक्तिमा चुर्लुम्म डुब्यो, ईश्वरको अनुग्रह भयो, योग्य गुरु परम्परामा बाँधिएको छ, गुरु निर्दिष्ट मार्गमा हिँड्यो, अनि बल्ल बिस्तारै ज्ञानयोगमा गइन्छ। यी ज्ञानयोगका आडम्बर है खोल भिरेका अपितु कर्मयोग र भक्तियोगबाट रहित भएका यस्ता व्यक्तिद्वारा त्यो परमात्मा बोध हुन सक्दैन। यिनले दुई चार समय आफ्नो आयु चन्जेलसम्म सम्प्रदाय फैलाउलान्, भ्रम सिर्जना गर्लान्, कुनै तन्त्रको आश्रय लिएर काँप्दै हिँड्लान्। देखिन्छ नि संस्थाहरू कति। तर यो ब्रह्मको बोध हुने सवालमा यो सम्भव छैन। यो अष्टावक्रले बताउनुहुन्छ, अयमेव हिते बन्ध समाधि मनुतिष्ठसि। निकै प्रहार गर्नुभयो भन्नु होला, यो प्रसङ्ग आइरहेको छ। यो नै महाबन्धन हो कि समाधिको लागि व्यक्तिले बाहिरी प्रयास गर्छ। कोही आयो निधारमा छोइदियो आएर अनि काँप्न थाल्यो, पल्टियो, के के भयो, नयाँ सन्यासी बन्यो दुई चार दिनमा, यस्तो खालले समाधि घटित हुँदैन। सबै भ्रम हुने यिनीहरू हजुरहरू। म अब समाधि लाउँछु भनेर बाहिरी प्रयासद्वारा जसले समाधिको लागि प्रयत्न गर्छ, बाहिरी प्रयासद्वारा मैले समाधि नै प्राप्त गरेँ भन्छ, अष्टावक्रले यो कुरा मान्नुहुन्न। जसले म समाधि लाउनेवाला भनेर आफूलाई कर्ता मानेर हैन ताईको तुईको ताई न तुईको चाहिँ समाधिको अभ्यास गरिरहेको छ, त्यस्तो व्यक्ति महाबन्धनमा हुन्छ भन्ने कुरा अष्टावक्रको वाणी हो। यो उपनिषद अनुकूल छ। ब्रह्मचिन्तन बिना समाधि घटित हुन सक्दैन। है, सविकल्प आदि समाधि होला, निर्विकल्प जुन मोक्षरूप समाधि हो यो घटित हुन सक्दैन। बाहिरी प्रयासद्वारा समाधिको लागि अब मैले समाधि लगाएँ भन्छ, अब प्रयास गर्ने भनेको श्रवण मनन निदिध्यासन यिनी चिज हुन्। है, योगका पाटाहरू यम नियम आसन प्राणायाम प्रत्याहार धारणा ध्यान हुँदै क्रमशः जाने पाटो हो। सविकल्प समाधि अनि निर्विकल्प समाधिमा क्रमशः गएको छ भने त्यसले पनि समाधि बोध गर्न सक्छ, किनभने स्वाध्याय यी सबै यम नियम अन्तर्गत पर्छन्। यी सबै ब्रह्मचिन्तन एकाकार वृत्ति। ब्रह्मज्ञानी विद्यारण्य मुनिलाई ग्रन्थ लेख्दा लेख्दै समाधि लागेको प्रसङ्ग आउँछ। पञ्चदशी ग्रन्थ लेख्दा लेख्दै समाधि लागेको छ, हेर्दा हेर्दै समाधि लागेको छ। समाधि यो पो त चिन्तन शक्ति त्यहाँ पुगिसकेपछि, अज्ञान नष्ट भइसकेपछि अनि बल्ल समाधि घटित हुन थाल्छ। हजुरहरू, समाधि आफै घट्ने एउटा प्रक्रिया हो, कसैद्वारा घटाइने प्रक्रिया होइन। कसैले छुँदैमा, कसैले तालुमा ल्याएर आशीर्वाद दिँदैमा समाधि घटित भइहाल्ने कुरा होइन। समाधि त यस्तो अवस्था हो जहाँ स्वयंले आफूले स्वयं ब्रह्मको बोध गर्दछ र सबै प्रकारका अज्ञानहरू निवृत्त भएर गइरहेका हुन्छन्। यो स्वयं घटित हुने एउटा प्रक्रिया हो, कसैले म प्रयास गरेर घटाउँछु भनेर मात्रै हुने प्रक्रिया होइन। साम्यावस्थामा पूर्ण रूपमा आत्माको बोध हुनु है यो समाधि हो। यस्तो खालको समाधि मात्रै दिगो हुन सक्छ। हे बाबु जनक, बाहिरी अभ्यासद्वारा समाधि लाउँछु भनेर जति पनि कसिएका छन् यी सबै भ्रममा बाँचेका छन्, यी सबै भ्रममा बाँचेका छन् है। यसैले अद्वैत निरञ्जन निराकार निसङ्ग स्वरूप ब्रह्ममा एकाकार भइसकेपछि स्वयं समाधि घटित हुन थाल्छ। है, बाहिरी अभ्यासद्वारा त्यो ब्रह्मको बोध गर्ने सम्भव छैन है, सम्भव छैन। यसलाई बोध गर्न भित्र रम्ने पाटो हो यो यस्तै है। यसैले हामीले यो बुझ्नुपर्छ हजुरहरू। बाहिरी क्रियाद्वारा, अब क्रियाहरू सहायक हुन सक्छन् यदि त्यो पनि वैदिक कर्म अनुकूल गरेको छ भने, वेद अनुकूल छ भने उसले गरेका क्रियाहरू घटित हुन सक्छन्। बिस्तारै बिस्तारै त्यसले चित्त शुद्ध गर्दै क्रमशः नजिक लान सक्छ। तर बोधकै लागि त ज्ञान नै चाहिन्छ। ज्ञानादेव तु कैवल्य, ज्ञानबाट नै कैवल्य मोक्ष हुने हो। त्यो कैवल्य मोक्ष नै समाधि हो। जीवनमुक्त अवस्था भन्नु नै त समाधि घटित भएको अवस्था हो। आज ब्रह्मज्ञान र ब्रह्मबोध र समाधिलाई अलग अलग व्याख्या गर्न थाल्छ नि। शास्त्रको ज्ञान छैन, वास्तवमा समाधि घटित छैन, मन लाग्दी गर्छ। ब्रह्मज्ञानलाई अर्कोतिर, ब्रह्मबोधलाई अर्कोतिर, समाधिलाई अर्कोतिर राख्छ। कस्तो भ्रम छ। ब्रह्मको बोध भएको अवस्था नै समाधि हो। ब्रह्मको बोध भएको छैन भने त्यो समाधि घटित हुन सक्दैन।
जाग्रत, स्वप्न, सुसुप्ति तिनै अवस्थामा समाधि घटित हुन थाल्छ। जाग्रत नै समाधिमा परिणत हुन्छ हजुरहरू। अब जाग्रत भनेको चाहिँ इन्द्रिय र यो स्थूल शरीर यिनी सबै सक्रिय भएर संसारतिर जागेको जस्तो भान हुनु चाहिँ के हो? यो जाग्रत अवस्था भनेर बताइयो। इन्द्रियको विलय अर्थात् जड शरीरको बाहिरको दृश्य शरीर जड जस्तो बनेर लडिरहेको बिस्तारामा इन्द्रिय मन मात्रै जागृत भएको अवस्था स्वप्न हो। सुसुप्ति भनेको आनन्दले सुतेको, केही नथाहा पाएको। तिनटै अवस्थामा चाहिँ आफू जाग्दछ। जाग्रतमा साक्षी बनेर सारा कर्महरू गर्दछ, स्वप्नमा पनि जागेर उसले विविध क्रियाहरू गर्दछ कि जान्दछ यो स्वप्न नै देखेको छु भनेर। है, ज्ञानी पुरुषले, बुद्ध पुरुषले ऊ जागेर रहन्छ, प्रथम सपनै देख्दैन, है, स्वप्न भ्रान्ति उसमा हुँदै हुँदैन, त्यहाँ पनि जाग्छ, साक्षी रूपमा जाग्छ। केवल आत्माको बोध नै रहन्छ। जाग्रतमा पनि आत्माको बोध हुन्छ, स्वप्नमा पनि आत्माको बोध हुन्छ र सुसुप्तिमा समेत जड प्रकृतिको आश्रय लिँदैन उसले, त्यहाँ पनि म ब्रह्म हुँ भन्ने यस्तो बोधपूर्वक शरीरलाई विश्रान्ति दिइरहेको हुन्छ आत्मज्ञानीले हजुरहरू। उसलाई जाग्यो, जागेपछि फेरि खङ्ग्रङ्ग ओहो सपना देखेँ भन्दैन ज्ञानीले, किनभने ऊ स्वप्नमै जाँदैन। ब्रह्मज्ञानीले सांसारिक विषयहरूको स्वप्न देख्नु सम्भवै छैन, किन बोध टुटेकै छैन, आत्माकार बुद्धिवृत्ति हटेकै छैन त त्यसले कसरी त्यहाँ स्वप्नाकार बुद्धिवृत्ति खडा गर्छ त? मिथ्या वस्तुआकार, मिथ्या वस्तुलाई चिन्तन गर्ने सम्भवै छैन। उसको बुद्धिमा एक पल पनि मिथ्या वस्तुको चिन्तन आउँदैन। केवल म बोध स्वरूप ब्रह्म हुँ भन्ने यस्तो जागेर रहेको त्यो ज्ञानी जाग्रत, स्वप्न र सुसुप्ति तिनै अवस्थामा वास्तवमा समाधिमा हुन्छ। जाग्रतमा पनि समाधिमा हुन्छ, स्वप्नमा पनि समाधिमा हुन्छ, सुसुप्तिमा पनि समाधिमा हुन्छ, फेरि जाग्रतमा पनि समाधिमै हुन्छ। समाधि कहिले टुट्ने प्रक्रियै होइन हजुरहरू। है, एकछिन ध्यानमा बस्यो समाधि, बाहिर आयो समाधि हट्यो, अथवा यो जागेको अवस्थामा केही बेर समाधि लगाएँ मैले भन्यो, स्वप्नमा गयो फेरि सपनामा, है, सपनाबाट विक्षिप्त भयो, सुसुप्तिमा गयो जड प्रकृतिको आश्रय लिएर गयो अनि जागे भनौ, यस्ता भ्रान्तिमा रहेको व्यक्तिलाई समाधि घटित हुन सक्दैन। समाधि भनेको जाग्रतमा पनि, स्वप्नमा पनि, सुसुप्तिमा पनि समान भावले हुन्छ, जहाँ त्यो व्यक्ति जाग्दछ, जागेको हुन्छ, बोधको चरम अवस्थामा हुन्छ, बोध गरेको हुन्छ हजुरहरू, बोध गरेको हुन्छ। यो अवस्था समाधि हो, बुझ्नु पर्दछ। यसैले निःसङ्गो निष्क्रियोसि त्वं सुप्रकाशो निरञ्जनः अयमेव हि ते बन्धः समाधि मनुतिष्ठसि। ए बाबु हे जनक, यसैले तिमी निसङ्ग स्वरूप हौ, सबै प्रकारका आसक्तिबाट रहित, सबै प्रकारका व्यापक हुनाले सबै प्रकारका क्रियाबाट रहित, स्वयं ब्रह्मस्वरूप हुनाले आफैमा प्रकाश स्वरूप, है, माया र मायाका कार्यबाट मुक्त भएको हुनाले सबै प्रकारका दोषहरूबाट रहित यस्तो स्वरूप तिमी हौ। जब जब आफूलाई जीव मानेर तिमी समाधिका लागि बाहिरी प्रयास गर्छौ, बाहिरी अभ्यास खोज्दै हिँड्छौ, भौतारिँदै हिँड्छौ, तब तिम्रो बन्धन सुरु हुन्छ। म ब्रह्म हुँ भनेर यस्तो दृढ निश्चय गर्दै ब्रह्ममै अहर्निश, आफ्नो स्वरूपमै अहर्निश, आफ्नो स्वरूपको बोधमै जब तिमी डुब्न लाग्छौ, अटोमेटिक आफै समाधि घटित हुन्छ। यसैले समाधिको लागि बाहिरी प्रयास गर्यो भने त्यहाँ झन् ठुलो बन्धन हुन्छ। भित्री प्रयास है सुरु भयो भने स्वयंमेव समाधि घटित हुन्छ। यसैले समाधि गर्ने नाममा तिमीले आफूले आफूलाई बन्धनमा नफसाऊ, तिमी त बन्धन मुक्त ब्रह्म हौ भन्ने कुरा यहाँ अष्टावक्रले प्रश्न पार्नु भएको छ। है, समाधिका भ्रान्तिहरू जति पनि लोकमा देखिन्छन् यी सबैलाई अपरेसन गर्नुभएको छ, चिरफार गर्नुभएको छ। है, अगाडिको प्रसङ्ग, त्वया व्याप्तमिदं विश्वं त्वयि प्रोतं यथार्थतः शुद्ध बुद्ध स्वरूपस्त्वं मागमः क्षुद्रचित्तताम्। अर्को प्रसङ्ग बताउनु भयो। है, के भन्नुभयो, अन्वय गरौँ। इदं विश्वं यथार्थतः त्वया व्याप्तम्, है, त्वयि प्रोतं त्वं शुद्ध बुद्ध स्वरूपः क्षुद्रचित्ततां मा गमः। है, कस्तो दिव्य प्रसङ्ग बताउनु भयो। इदं विश्वम यथार्थतः त्वया व्याप्तम, यो सम्पूर्ण विश्व प्रपञ्च एवं तिम्रो शरीर पनि तिम्रो आत्मसत्त्वद्वारा नै व्याप्त छ। है, जसरी एउटा धागोमा उनिएका मणिका दानाहरू माला बन्न योग्य छन्, यस्तै गरी यो आत्मा जुन छ, यो आत्मामा नै यो विश्व प्रपञ्चका सम्पूर्ण पदार्थहरू सबै उनिएका छन् अनि यो व्यवहार गर्न योग्य भएको छ, माला बन्न योग्य भयो नि। तर त्यो धागोलाई कसैले विचार गर्दैन, ब्रह्मलाई कसैले विचार गर्दैन। यही त कमजोरी छ हजुर। टुट्यो भने बल्ल धागो खोज्न हिँड्छ, विक्षिप्त भयो भने बल्ल आफ्नो जीवनै टुट्ने अवस्थामा गयो भने बल्ल अध्यात्म खोज्दै हिँड्छ, ज्ञान खोज्दै हिँड्छ। यसैले हे बाबु, यो चराचर जगत सबै तिमी ब्रह्म भएको हुनाले तिम्रो ब्रह्म सत्वद्वारा नै व्याप्त छ। वास्तवमा तिमीद्वारा नै यो सबै ढाकिएको छ। त्वयि प्रोतम, तिमीमा नै अडिएको छ। ओ त प्रोत तिमीमा नै भएको छ, तिमी छौ र नै बल्ल अडिएको छ। है, जसरी एउटा रुखको हाँगो बलियो भएर बसेको हुन्छ नि, अनि भिरमौरीले गएर ठुलो है महको चाको बनाएर बस्छ, त्यत्रो धेरै बस्छन् ती। त्यो दह्रो छ, आधार बलियो छ र न बल्ल उनीहरू अडिएका छन् ढुक्क भएर। यो ब्रह्मसत्ताको आधार पनि त्यस्तै अटल भएको हुनाले न बल्ल जगत प्रपञ्च, यी शरीर सबै चिजको व्यवहार भइरहेको छ, अडिएको छ, तिमीमा नै यो सबै अडिएको छ। त्वम शुद्ध बुद्ध स्वरूप, यसैले तिमी शुद्ध बुद्ध मुक्त स्वरूप हौ, तिम्रो स्वभाव नै शुद्ध बुद्ध मुक्त हो भनेर बताउनु। त्यस कारणले म बद्ध छु भन्ने यस्तो, म अज्ञानी छु भन्ने यस्तो क्षुद्र चित्त भन्नुहुन्छ। यो तुच्छ विचार अत्यन्त है, कामै नलाउने विचार पालेर अब बस्न छोड, मागमः यस्तो विचारशील नबन तिमी, म त ब्रह्म हो भन्ने विचार गर भनेर बताउनु। यसैले यो सम्पूर्ण जगत प्रपञ्च ब्रह्ममा देखिएको छ, ब्रह्मको विवर्त रूप जगत रूपमा देखिएको छ। ब्रह्मै हो, ब्रह्म देखिएको छ संसार रूपमा। यो निश्चय गरेर यी सबै विश्व प्रपञ्च ब्रह्मकै सत्तामा अडिएको छ भनेर निश्चय हुनुपर्दछ। तिमी वास्तवमा बुझेर हेर्दा आत्मस्वरूप हौ, यो जगत आत्माकै विवर्त रूप हो। अतः कण कणमा आत्मा तिम्रो स्वरूप ब्रह्म मात्रै व्याप्त भएको छ। आफ्नो निजी स्वरूपलाई नछोडिकन अर्को स्वरूपमा देखिनुलाई विवर्त भन्छन्। ब्रह्मले आफ्नो सत्ता छोडेको छैन, अपितु अज्ञानको कारणले गर्दा यो ब्रह्म अज्ञानीद्वारा जगत रूपमा देखिन्छ। जगतमा ब्रह्मले आफ्नै सत्ता चिदरूपता र आनन्द रूपतालाई छोडेको कदापि पनि छैन। त्यसैले ज्ञानीले जगत दर्शन कालमा पनि ब्रह्मकै दर्शन गरिरहेका हुन्छन्। यो अज्ञानीले बाहिर संसार हेर्दा संसार देख्छ भने ज्ञानीले संसार हेर्दा पनि ब्रह्म नै साक्षात्कार गरेको हुन्छ है। उपनिषदमा पनि प्रसङ्ग आउँछ यो। मय्येव सकलं ज्ञातं मयि सर्वं प्रतिष्ठितं मयि सर्वं लयं याति तद् ब्रह्मा द्वयमस्म्यहम्। कैवल्य उपनिषदमा आउँछ प्रसङ्ग। यो सम्पूर्ण विश्व प्रपञ्च मबाट नै सृष्टि भएको हो, ममा पालित भएको छ र म ब्रह्ममा नै गएर लय हुन्छ, मदेखि भिन्न अरू केही पनि छैन। अभिसम्भिसन्ति सबै ब्रह्ममै गएर लीन हुन्छ। म अद्वय ब्रह्म हो। यो ब्रह्मको निचोड सिद्धान्त हो, वेदान्तको निचोड सिद्धान्त हो, ब्रह्म सिद्धान्त हो। यसैले तिमी ब्रह्म हौ, आत्मा नै हुँ भनेर बस। विपरीत चित्तवृत्तिमा फसेर संसारतिर आसक्त भएर म बन्धनयुक्त जीव हुँ भन्ने कुरा यस्तो छोड भनेर बताउनु है। यसैले ए बाबु, ए जनक, आफूलाई देह गेह आदि विशिष्ट मान्नु तिम्रो यो सबै के हो? क्षुद्र चित्तको परिणाम हो। अब क्षुद्र चित्तलाई तिमीले छोडेर आफूलाई हीन, कमजोर, दिनहीन जीव बनेर नमान, तिमी त ब्रह्मस्वरूप हौ भनेर बताउनु। यसैले त्वया व्याप्तमिदं प्रोतं त्वयि प्रोतं त्वया व्याप्तमिदं विश्वं त्वयि प्रोतं यथार्थतः शुद्ध बुद्ध स्वरूपस्त्वं मागम क्षुद्रचित्तताम्। के भन्नुभयो यसैले? हे बाबु, यो सम्पूर्ण चराचर जगत तिमीद्वारा नै व्याप्त भएको छ। अहिले पछाडि जनकले आफै भन्छन् फेरि, मबाटै सृष्टि भएको यो सम्पूर्ण जगत भनेर अनुभूति भइसकेपछि गुरु शिष्यको बडा दिव्य ज्ञान छ, अनुभव बताउन थाल्नुहुन्छ पछि। यसरी यदि विचार गरेर हेर्ने हो भने, बाहिरी छालाको आँखाले हेर्ने हो भने त यो संसार अलग हो, आफू अलग जस्तो देख्छ। को मतलब संसार ठुलो हो, विशाल हो, आफू दिनहीन जीव सम्झन्छ। अपितु यदि विचार गरेर ज्ञान चक्षुबाट, प्रज्ञा चक्षुबाट यदि हेर्ने हो भने यो सम्पूर्ण चराचर जगत ए बाबु जनक तिमीद्वारा नै व्याप्त छ, तिमीमा नै अडिएको छ र तिमीमा नै सर्वस्व दृश्य प्रपञ्च सबै तिम्रै आधारमा रहेको छ, तिमी अधिष्ठानमा यी सबै अध्यस्त भएका छन्। यो कुरा निश्चय गरेर म शुद्ध बुद्ध मुक्त स्वरूप हुँ भनेर निश्चय गर। अनि सांसारिक क्षुद्र विषयको सवालमा यिनलाई नित्य मानेर यसैमा रोमलिने काम अब तिमीले नगर, यसैमा रोमलिने काम चाहिँ नगर भनेर बताउनु। यो प्रसङ्ग सर्वत्र आइरहेको हुन्छ। आत्मज्ञानको प्रसङ्ग उपनिषदहरूमा मन्दालसाले आफ्ना पुत्रलाई यही उपदेश दिनुभएको प्रसङ्ग पनि आउँछ। यो उपदेश दिएर आफ्ना पुत्रहरूलाई संसार बन्धनबाट मुक्त गरेको प्रसङ्ग उपनिषदहरूमा छ है। शुद्धोसि बुद्धोसि निरञ्जनोसि संसार माया परिवर्जितोसि संसार स्वप्न त्यज मोह निद्राम मगदालसा वाक्यमुवाच पुत्रम। है, ए तात, ए पुत्र, तिमी मुक्त स्वरूप ब्रह्म हो, तिमी ज्ञान स्वरूप छौ। मायाको मल जुन यो सम्पूर्ण अज्ञानको कार्य छ योबाट तिमी रहित छौ। तिमी संसार रूपी असत मायाबाट सर्वथा अलग छौ, माया तिमी हुन सक्दैनौ। संसार रूपी स्वप्न मोह निद्रामा बाँचिराख्दा यो संसार देखिन्छ, संसार प्रतीत हुन्छ। यदि त्यसलाई ब्रह्मविचारद्वारा संसार सत्य हो भन्ने बुद्धि परित्याग गरिदिने हो भने आत्मसत्ता बाहेक अरू केही पनि थिएन। यस्तो भनेर उपदेश प्रसङ्ग आउँछ हजुर। है, यस प्रकारले माताको उपदेश सुनिसकेपछि ती सम्पूर्ण पुत्रहरू जीवनमुक्त भएको प्रसङ्ग उपनिषदहरूमा पनि आएको छ। शुद्ध स्वरूप छ आत्मा। सुन्ने मात्रै भयो, जान्नु पर्यो, यिनलाई बोध गर्नु पर्यो हजुरहरू। आफूदेखि अतिरिक्त केही पनि छैन विश्व प्रपञ्चमा। यदि बोध गरेर हेर्ने हो भने, अब अज्ञानको आँखाले हेर्ने भने संसार देखिन्छ। वेदान्तको सिद्धान्तै यस्तै छ। मोह भएको चित्तले, संसारतिर अभ्यास भएको मनले यदि संसार हेऱ्यो भने यसले हेर्छ, आँखो त त्यहाँ जान्छ, पुग्ने त यही मन हो नि त्यहाँ। अनि आहा संसार अभ्यास गर्छ, अनि कसरी घटित हुन्छ समाधि, कसरी घटित हुन्छ आफ्नो स्वरूपको बोध, साक्षात्कार कसरी हुन सक्छ? हुँदैन। यसैले मनमा बसेका भारी अज्ञान नष्ट गर्नु नै पहिलो परम पुरुषार्थ हुन्छ। यसको लागि शास्त्र श्रवण, मनन र व्यवहारमा यसको लागू गर्ने, आचरणमा उतार्ने काम पहिलो काम हो। यस्तो बोध गर्दै गर्दै जाँदा अनि त्यो आत्माको बोध हुन्छ, जुन आत्माले यो विश्व प्रपञ्च व्याप्त गरेको छ है, र त्यही आत्मा म छु भन्ने बोध हुन्छ है। यस्तो हुन्छ नि है, आत्माभित्र छु रूपमा बसेको छ, म छु म छु भन्छौँ नि हामीहरू। म भनेको त यी अरू त मेरा हुन्, म भनेको आत्मा हो, बाहिर छ परमात्मा छ भनिन्छ। यो छु र छलाई जुन भेद गराइदिएको छ नि उपाधिले, शरीरले गर्दा भेद गराइदियो नि, भित्र छु भन्न पर्यो, बाहिर छ भन्न पर्यो। शरीर रूप उपाधिलाई ब्रह्मबुद्धिद्वारा नष्ट गरिसकेपछि, सत्य हो भन्ने बुद्धि नष्ट गरिसकेपछि छ र छुको बिचमा अभेद बोध हुन्छ, यही मोक्ष हो। यसैले ए बाबु जनक, वास्तवमा तिम्रो आत्मसत्ताद्वारा नै यो सम्पूर्ण जगत प्रपञ्च व्याप्त छ, ढाकिएको छ। तिम्रो अधिष्ठान सत्तामा नै यो अध्यस्त प्रपञ्च देखिएको छ, तिमीमा नै अडिएको छ। यस्तो जानेर म जीव हुँ, अज्ञानी हुँ भन्ने यस्तो क्षुद्र चित्त है, अत्यन्तै घृणित चित्त पालेर नबस, ब्रह्मस्वरूप बन भनेर बताउनु है। यसरी आजको प्रसङ्गमा आत्मा निसङ्ग निष्क्रिय स्वप्रकाश निरञ्जन स्वरूप छ र समाधिको लागि गरिने बाहिरी प्रयासहरू बन्धनयुक्त हुन्। आत्माले यो जगत प्रपञ्च सबै व्याप्त छ है, हाम्रो आत्मा नै सर्वत्र व्याप्त छ। क्षुद्र चित्त, अत्यन्त घृणित चित्त पालेर म अज्ञानी जीव हुँ भनेर यस्तो भ्रम पालेर बस्नु हुँदैन, म ब्रह्म हुँ भन्ने चिन्तन गर्नुपर्छ भन्ने उपदेश अष्टावक्रले जनकलाई दिनुभएको छ। अस्तु हो।